जेन-जी मुभमेन्टको अपराधीकरणको श्रृङ्खला सुरु हुँदैछ। होसियार, तपाईँहरू एकताबद्ध हुनु भएन भने अर्को दुर्घटनामा जाँदैछ र तपाईँहरू सबका हातमा हतकडी लाग्नेवाला छ। तपाईँहरू जुट्नु भएन भने, मेरो सुझाव हो, तपाईँहरू जुट्नु भएन भने यो आन्दोलनको अपराधीकरण हुन्छ र तपाईँहरूको हातमा हतकडी आउँछ। यसको सिन देखिँदैछ, त्यसमा तपाईँहरू सतर्क हुनुहोला। नम्बर 2।
जेन-जी आन्दोलन संस्थागत कतिखेर हुन्छ यो कसैले सोचेको छ? जेन-जी आन्दोलन तब संस्थागत हुन्छ जतिखेर चाहिँ हेड अफ the nation भनेको राष्ट्रको राष्ट्र प्रमुख र विद्रोही शक्ति बसेर सहमति गर्छ। अनि त्यो सहमति गर्ने पाटो चाहिँ खोइ त? त्यो सहमति ल्याउने कसले गर्छ? त्यसको भूमिका कसले खेल्ने? त्यो आज त्यो विषयमा यहाँ छलफल हुनुपर्ने थिएन।
यो देशमा भ्रष्टाचार कुशासनलाई निम्त्यान्त पारेर एउटा सुशासनयुक्त देश बनाउनको लागि आज त्यो अन्तरिम सरकारले ठ्याक्कै जेनजीहरूको माग र सम्बोधन विपरीत काम गरिरहेको छ। त्यसको विरुद्धमा जेनजीहरूले बलिदान दिएको, जुन हजारौँ जेनजीहरू घाइते भएको अवस्थाले आज जेनजीहरूको माग पुरा भएको छैन।
विशेष गरी गत भदौ 23 र 24 गते भएको आन्दोलनलाई अहिले अनेकन किसिमको उपमा दिने जुन हरकत भइरहेको छ, अपराधीकरण गराउने जुन हरकत भइरहेको छ, राक्षसीकरण गराउने जुन हरकत भइरहेको छ, यसलाई सम्पूर्ण जेनजीहरूले विभिन्न पार्टीका समूहगत जेन-जी भएर होइन, विभिन्न अवसरका समूहगत जेन-जी भएर होइन, यो व्यथितिको विरुद्धमा सङ्गठित रूपमा एकपल्ट फेरि सडकको मोर्चामा उभिने बेला आएको छ।
हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर। नेतृत्वमा आउनु पर्छ जेनेरेसन, नेतृत्वमा आउनु पर्छ जेड जेनेरेसन। विकासको मेरुदण्ड क्वालिटी एजुकेसन, एकतामा बल हुन्छ एक्लो बन्नुहुन्न। भाइ फुटे गवार लुटे फाल्तु बन्नुहुन्न।
नम्बर 3, अबको हाम्रो बाटो के हो भन्नेमा तपाईँहरूले क्लियर हुनुहोला। अस्ति आन्दोलनको बेलामा हामीले केही विषयमा ध्यान नदिँदाखेरि राजनीतिक रूपमा हामी गोलमालमा फस्यौँ। संविधान संशोधन पनि त्यही बेला हुनेवाला थियो, हामीले भनेको सबै परिवर्तन हुनेवाला थियो, त्यो तहमा आन्दोलन पुगेकै हो। तर त्यसको इन्डिङ कसरी गर्ने भन्नेमा सुझबुझ नहुँदाखेरि आन्दोलन भद्रगोलमा गयो र पुरानै शक्तिहरूको हातमा फेरि फर्क्यो। उहाँहरूको रूपान्तरण हुनेवाला छैन। भ्रष्टाचारको जहाँसम्म कुरा छ, भ्रष्टाचारको जननी अहिलेका राजनीतिक पार्टीहरू हो। तपाईँले जति भ्रष्टाचारको विरोध गरे पनि पुराना यी राजनीतिक पार्टीहरूको संरचना पुनर्संरचना नभएसम्म भ्रष्टाचार अन्त्य हुँदैन। किन? कुनै पनि पार्टीको आम्दानीको स्रोत के हो तपाईँले सोध्नु भएको छ? म त त्यही पार्टीमा लामो राजनीति गरेर पार्टी छोडेर म संसद पनि भएँ, त्यो सबै छोडेर म अहिले नागरिक मात्रै हो, म केही पनि छैन। विगत केही वर्षदेखि, 2-4 वर्षदेखि मैले देखेँ पार्टीहरू कसरी चलेका छन्। यिनै पार्टीहरूको कारणले भ्रष्टाचार भएको हो, अरू कोही कारणले होइन। यिनी पार्टीको सङ्गठनात्मक संरचना प्रणाली रहँदासम्म नेपालमा भ्रष्टाचारको अन्त्य हुँदैन। जेनजीहरूले नयाँ पार्टी बनाउने पनि भन्दै पनि सुन्दैछु म, मलाई थाहा छैन तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरूसँग धेरै घनीभूत छलफल भएको छैन। कृपया त्यस्तै अर्को पार्टी बनाएर अर्को पुस्ताले पनि तपाईँहरूको टाउकोमा ढुङ्गा हान्ने वातावरण नबनाउनु होला। तपाईँहरूको पछाडिको पुस्ता पनि आइराखेको छ नि, फेरि सचेत भएर हेरिराखेको छ। त्यस कारणले पार्टी संरचना कस्तो बनाउने, अहिलेको पार्टीको प्रत्येक कार्यकर्ताको पेसा के हो? राजनीति पेसा हुन्छ? पेसा के हो? पेसा छैन, त्यही राजनीति पेसा हो। जब राजनीतिलाई पेसा बनायो त्यसपछि सत्तामा गएपछि भ्रष्टाचार नगरेर, तस्करी नगरेर त्यो तल वडादेखि सिंहदरबारसम्म हो, एक ठाउँ मात्रै होइन। मैले त देशभरि हेरेको छु। यो पार्टीहरूको राजनीतिक पुनर्संरचना पहिलो शर्त हो। पुरानाहरूको हुँदैन भने नयाँ बनाउँदाखेरि त्यसबाट पाठ सिकेर बनाउनुपर्छ। त्यसैले यीहरू मुद्दाहरूको सन्दर्भमा जान्छ, धेरै ठुलो बहस गरौँ, निकास सम्भव छ, निकास यो पुस्ताले दिन सक्छ। एउटा राम्रो कुरा भएको छ, एउटा ठुलो राजनीतिक जागरण नयाँ पुस्तामा आयो। यो कुनै पनि पार्टीले कल्पना गरेको थिएन। नयाँ पुस्ता राजनीति बुझ्दैन, फेसबुक मात्रै चलाउँछ, विदेश जाने मात्र सोध्छ भन्ने थियो। तिनीहरूका 70 वर्षदेखि बनेका लुटको स्वर्ग 24 घन्टामा भत्काइदिन सक्ने ताकत चाहिँ त्यो युवाहरूसँग रहेछ भन्ने कुरा चाहिँ साबित गर्यो। त्यसपछि परिणाममा के भयो भन्दा त्यो परिणामलाई हामीले संस्थागत गर्न सकेको छैन। म तपाईँहरूसँग छु, जेनजीहरूसँग छु, म तपाईँहरूलाई जुनसुकै प्रकारको, चाहे मेरो विचारको हिसाबले, मेरो सहभागिताको हिसाबले, मेरो आइडियाको हिसाबले, मेरो अनुभवको हिसाबले सहयोग गर्न तयार छु, किनभने म अहिले नागरिक मात्रै हो देशको। म सबै घटनाक्रमलाई नजिकबाट हेरिरहेको छु, सबै घटनाक्रमलाई नजिकबाट हेरिरहेको छु। देश अर्को दुर्घटनातिर गइरहेको छ, हामीले सबभन्दा बढी छलफल गर्नुपर्छ। त्यस कारणले जेनजीहरूको टिमको बिचमा क्लोज डिस्कसन, एक दिन दुई दिन होइन, मिडिया राखेर होइन, पहिला क्लोज डिस्कसन भित्र हुनु पर्यो। त्यो भित्री डिस्कसनको निष्कर्ष लेखेर अनि मिडियामा, राजनीतिक दलहरूसँग अनि देशमा अगाडि आउनु पर्यो। त्यसपछि हेर्नु होला, देश जेन-जी मुभमेन्टको अगाडि, जेन-जी मुभमेन्टले फेरि पनि लिड गर्छ, जेन-जी पुस्ताले लिड गर्छ। अहिलेका राजनीतिक पार्टीहरू त्यसको पछि पछि दौडिन बाध्य हुन्छ।
अर्को कुरा यहाँनिर छ, संविधान संशोधन र सुशासनको लागि साझा दृष्टिकोण। संविधान संशोधन गर्न जोक लागिरहेछ यहाँ। म धेरैजनाको कुरा सुने, संविधान संशोधन गरिदिउँ, संविधान संशोधन भइहाल्छ, संसद पुनर्स्थापना गरिदिउँ। संसद पुनर्स्थापना गर्ने भयो, यो संसद भङ्ग चाहिँ किन गर्यो? सिधा कुरो, संसद अहिले अब संसद पुनर्स्थापना गर्नुपर्ने बाध्यता रहेछ त। हिजो किन संसद विघटन गर्नु पर्यो? त्यही संविधान चाहिने रहेछ त। मैले भन्न खोजेको के भने संविधान संशोधन गर्ने हो भने अब यो जति पनि जेन-जी, यो जेन-जी, त्यो जेन-जी, अघि यहाँनिर एक दुईजनाको कुरा सुन्दै थिएँ, म पछाडि बसेर हाँसी पनि रहेको थिएँ। त्यही साथीहरू अस्ति माइती घर मण्डलामा एकताको लागि आउनु न, एक ठाउँमा उभियौँ, एउटा टेबलमा बसौँ भन्दा उहाँहरू के भन्दै हुनुहुन्थ्यो हामीलाई, हाम्रो शर्त सबै ए टु जेड मान्ने भए हामी तपाईँहरूले ल्याउनलाई तयार छौँ, नभए हामी एकता गर्न तयार छैनौँ भन्दै उहाँहरू आफ्नो कार्यक्रमतिर लाग्नुभएको। अनि यहाँ आएर अहिले ठुलो गफ छाड्ने। यो जेनजीहरूको बिचमा पनि यो एकता भइरहेको, जुन एकता भइरहेछ नि म देखिरहेको छु, पछाडिको शक्ति को छ के? यिनीहरूको पछाडि बहुत ठुलो शक्तिहरू खेलिरहेको छ। जियो पोलिटिक्स बुझ्नुपर्ने कुरा छ यहाँनिर। मेरो धेरै कुरा भन्नु छैन। अब यो सुशासनको कुरा आयो, सुशासन त अरे भदौ 23 गतेको होला है, भदौ 23 गते जसले गोली चलाउन आदेश दियो नि त्यसलाई पक्राउ गर्ने आदेश दिएन, त्यसपछि सुशासन कायम भइहाल्छ नि। त्यसपछि 24 गतेको पकड, त्यसपछि सुशासन हुन्छ। तर 23 गतेकै पक्राउ गर्न नसक्ने अनि 24 गतेकोलाई चाहिँ भट्टाभट जेल हाल्ने, अनि यहाँ सुशासनको कुरा गरेर हुन्छ। यसको निकासा के? त्यो निकासाबारे यहाँनिर कुरा हुनुपर्ने थिएन आज। अर्को कुरा यहाँनिर म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राजनीतिक सुधार भन्नु, प्रत्यक्ष निर्वाचित कार्यकारीको बाटो के हो? संविधान संशोधन होइन। अघि यहाँ मैले दोस्रो नम्बरको बुँदामा पढ्दै थिएँ होइन, संविधान संशोधनको बाटो के? संसद होइन। अहिले देशमा संसद छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उठाउने यहाँ हावामा मैले भन्न खोजेको के भने यदि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भने स्पष्ट बहुमत लिएर आउनुहोस्, त्यसपछि हुन्छ यो संविधान। मैले एक मिनटमा सकेँ, अब मेरो धेरै कुरा छैन। नयाँ पुस्ताको निर्णायक राजनीतिक सहभागिता, निर्णायक राजनीतिक सहभागिता कसले दिन्छ? अहिले काङ्ग्रेसमा जानुहोस् त, तपाईँलाई त्यहाँनिर साधारण सदस्य दिन्छ, त्यसपछि लगेर एक ठाउँमा थन्काइदिन्छ। नयाँ पुस्ताको राजनीति, यहाँनिर नयाँ पुस्ताको निर्णायक राजनीतिक सहभागिता भन्न त सजिलो छ, यो लेख्न पनि सजिलो छ, तर यहाँनिर काङ्ग्रेस एमाले माओवादीहरूले यो कुरो मान्छ। उनीहरू आफ्नो जेनजेड फोर्स बनाएर निस्किसक्यो, आन्दोलन गर्ने के गर्ने भनेर निस्किसक्यो। यहाँबाट म सबैलाई खबरदारी के गर्न चाहन्छु भने यो नागरिक सरकार हो, यो नागरिक सरकारको विरुद्धमा लागेर व्यवस्था उल्टाउने खेल र यो नागरिक सरकारलाई मैले हिजो पनि भनेको थिएँ, प्रधानमन्त्रीसँग भेट्दै गर्दा त्यहाँ नागरिक बचाउ अभियानको साथीहरू आउनुभएको थियो, मैले हिजै भनेको छु, यदि यो नागरिक सरकारलाई दबाबमा राखेर व्यवस्था उल्टाउने खेल हुन्छ भने त्यो यो नागरिक सरकारको सुरक्षामा सबैभन्दा पहिलो कदम जेनजेड 2.0 को प्रवक्ता म अबिन लिम्बू यहाँनिर तपाईँहरूलाई यहाँबाट बोलेँ, यो तपाईँहरूले नडराइकन हालिदिनुहोस् पत्रकार साथीहरूले। मेरो छातीमा कुल्चेर यो सरकारको समक्ष पुग्नुपर्छ व्यवस्था उल्टाउँछु भन्नेहरूले। यहाँ त्यति सजिलो छ व्यवस्था उल्टाउन? यो 17 यहाँनिर चाहिँ जनयुद्ध भएको छ, 62-63को आन्दोलन भएको छ, यहाँ कति वर्ष कुरेर चाहिँ संविधान ल्याइएको छ, त्यो संविधानलाई फ्याँकेर राजा ल्याउँछु भन्ने, व्यवस्था उल्टाउँछु भन्ने हावा गफ गर्ने आउनुहोस् बरु यहाँनिर तपाईँ हामी एक हौँ। जेनजीहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, तपाईँको पार्टी हिजो तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो त्यो कुरा छोडिदिनुहोस्, हिजो तपाईँले कुन विचार बोक्नु भएको थियो त्यो छोडिदिनुहोस्। आउनुहोस् अब तपाईँहरू हामी एक हौँ, एउटा टेबलमा बसौँ, एउटा सहमति खोजौँ, त्यसपछि एउटा जेन-जी मुभमेन्ट एलायन्स भनेर एउटा नयाँ जेन एकताको घोषणा गरौँ, सकिँदैन कार्यगत एकताको घोषणा गरौँ, त्यसपछि यो सरकारलाई दबाब दिउँ। हस्, धन्यवाद।
खालि यो अन्तरिम सरकारले जुन प्रकारको चुनाव बनाउने मात्रै घोषणा गरेको छ, आज शहीद बनेका साथीहरूको सपना अधुरो र अपुरो छ। यो सपना पुरा गर्नको लागि जेनजीहरूको आन्दोलन एकदमै जारी छ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूले, युवा जेनजी साथीहरूले अगाडि नै भनिसक्नुभयो। म धेरै तपाईँहरूको बिचमा व्याख्या विश्लेषण गर्न चाहँदैन। म अन्त्यमा के भन्न चाहन्छु भने अब प्रत्येक जेनजीहरू एकजुट भएर हाम्रो आन्दोलन एकदमै जारी छ। हामी निरन्तर अगाडि जाने हो। हामीले चाहेको देशमा विधिको शासन हो, सुशासनयुक्त हो। जुन प्रकारको यो भ्रष्टाचारलाई निम्त्यान पार्नको लागि, यहाँको भ्रष्टहरूलाई जेल कोच्नको लागि एउटा शक्तिशाली आयोग बनाएर यहाँका तपाईँको जुन हत्यारा लुटेराहरूलाई तत्कालै कारवाही गरेर यिनीहरूलाई जेल कोचेर यिनीहरूको अकुत सम्पत्तिलाई शक्तिशाली आयोग बनाएर राष्ट्रियकरण गरेर अहिलेको भौतिक संरचनाहरू बनाउनु पर्छ।
अहिले 23 र 24 गते भएको विद्रोहबाट मुखरित भएको आवाजलाई संस्थागत गर्ने एउटै विधि हो कि जेन-जी सहितको सहभागितामा अब राष्ट्रिय निकास खोज्नुपर्छ। अहिले थुप्रै मिडियाहरूमा थुप्रै समूहहरूले विचार दिइरहनु भएको छ। एउटा समूहले विशेष गरी नेपाली कङ्ग्रेसले सर्वपक्षीय भेलाको आयोजना मार्फत सहमति खोजौँ भनेको छ। यो सकारात्मक कुरा हो। केही समूहहरूले गोलमेज सम्मेलनको आयोजना मार्फत समाधान खोजौँ भनेको छ, त्यो पनि सकारात्मक कुरा हो। तर मुलुकको 2072 सालको संविधान दुई दुई पटक संविधान सभाको निर्वाचन भएर संविधान बन्यो। त्यो संविधानमा धेरै जनपक्षीय कुरा छन् भने त्यो संविधानमा केही जनविरोधी कुराहरू पनि छन्। हामीले त्यो संविधानलाई मुक्त कण्ठले प्रशंसा गर्ने कुरा गर्नुभन्दा त्यो संविधानमा भएका जनविरोधी कुराहरूलाई हामीले पहिचान गर्नुपर्छ र त्यसलाई संशोधन गरेर जानुपर्छ।
हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर। चेतनाका ज्वाला जेन-जी सत्ता सुधारक हौ, चेतनाका ज्वाला जेन-जी सत्ता सुधारक हौ। अन्याय र बेथितिका तिमी महाकाल हौ, अन्याय र बेथितिका तिमी महाकाल हौ। दक्षिणपन्थी वामपन्थी घोर भ्रष्टाचारी, दक्षिणपन्थी वामपन्थी घोर भ्रष्टाचारी, तिनीहरूलाई जेलमा कोचौँ अनुसन्धान गरी, तिनीहरूलाई जेलमा कोचौँ अनुसन्धान गरी। हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर। युवा शक्ति दुबई कतार अरबको खाडीमा, युवा शक्ति दुबई कतार अरबको खाडीमा, भ्रष्टाचारी नेता चढ्छन् करोडको गाडीमा, भ्रष्टाचारी नेता चढ्छन् करोडको गाडीमा। मध्यमार्गी राजनीति विज्ञानको बुद्धि, सरिदेता दर्शन हाम्रो प्रविधि प्रगति। हावा चल्यो सरर, यो मन भयो हरर, नेपालको राष्ट्रोदय हामी सबैको एउटै रहर। आदरणीय महानुभावहरू, सर्वप्रथम जेन-जी नवयुवाहरूलाई तपाईँहरूले यसरी कार्यक्रम आयोजना गरेकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। स्थिर सरकारको लागि आइडियोलोजी, दर्शन, सिद्धान्त, विचारधारा मिल्ने जति एक हुनुपर्छ। त्यसको अर्थ यहाँ लेफ्टिस्टहरू 5 दर्जन छन् नेपालमा, राइटिस्टहरू 2 दर्जन छन्, एउटा मध्यमार्गी राजनीतिक शक्ति अहिलेसम्म नेपालमा छैन। त्यसको निर्माणको लागि म अरुण पौडेल मौलिक जनकिलो पार्टीको प्रवक्ता संयोजकको रूपमा विभिन्न ग्रुपहरूसँग हामी वार्तामा छौँ। अहिले 5-6 वटा ग्रुपहरूसँग, पार्टीहरूसँग हामी वार्ता गरिरहेका छौँ। त्यसैले संविधानको पुनर्लेखन गर्नुपर्छ। देशको व्यवस्था र अवस्थाको परिवर्तनका लागि, भ्रष्टाचारको अन्त्यको लागि ब्युरोक्रेसी हेर्नुहोस् न तपाईँ, प्रधानमन्त्रीले, गृहमन्त्रीले फलानुलाई समात्नुहोस्, गिरफ्तार गर्नुहोस् भन्छन्, तर यहाँ चाहिँ के त आइजिपीले मान्ने मान्दैन, यस्तो अवस्था छ नि। त्यही भएको कारणले हरेक कुरालाई व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका त्यसको परिवर्तनको लागि अब के गर्नुपर्छ त भन्दाखेरि नेपालमा संविधानको पुनर्लेखन गर्नुपर्छ, सङ्घीयतालाई पुनर्संरचना गर्नुपर्छ। नेपालमा कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र राजधानी प्रदेश 4वटा हुनुपर्छ। प्रत्येक प्रदेशमा 5-5 जना मन्त्री हुनुपर्छ। मन्त्रीहरू संसद होइन, विज्ञहरू हुनुपर्छ। र केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकार चाहिँ जम्मा 9 जनाको प्रधानमन्त्रीसहित 9 जनाको मन्त्रीमण्डलको हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। र यो जेन-जी आन्दोलनलाई भारतको, इन्डिया, भारतको, अमेरिकाको अनि चिनको अनि युरोपियन युनियनको बाट गराएको भनेर दोष लगाएर पानीमाथिको ओभानो भएर पन्छिन कुनै पनि नेताले पाउने छैनन्। त्यसको लागि तपाईँहरू एक हुनुपर्छ। तपाईँहरू विभाजित भएको मैले देखिरहेको छु, तपाईँहरू एक हुनुहोस्, हाम्रो साथ र सहयोग सँगै रहनेछ भन्दै मेरा भनाइहरूलाई यही अन्त्य गर्छु। हस्त नमस्कार, नमो नमः। फ्याफुल्ला तासीटेले झोरले सिवारो सेवा नमस्ते।